स्थानीय तह निर्वाचनपछि मात्र बजेट ल्याउन सरकारले आवश्यक प्रक्रिया सुरु गर्ने, एकैपटक मतगणना गर्न निर्वाचन आयोगलाई आग्रह गर्ने प्रधानमन्त्री दाहालको आश्वासन। प्रमुख प्रतिपक्षी नेकपा एमालेद्वारा निर्वाचन घोषणापत्र पारित, प्राप्त सुझावलाई समेट्दै आगामी आइतबार सार्वजनिक गर्ने। डीआईजी नवराज सिलवारले आफ्नो कार्य सम्पादन मूल्याङ्कन कागजातमा किर्ते गरी अदालतमा पेश गरेको सरकारको दावी, प्रयोगशालाको प्रतिवेदनसहित दस्तावेज सर्वोच्चमा पेश। तालिबानी विद्रोही समूहद्वारा अफगानिस्तानमा विदेशी फौज लक्षित आक्रमणको घोषणा। र राष्ट्रिय महिला हकी प्रतियोगिताका उपाधि नेपाल आर्मीले जित्यो, फाइनलमा पोखरा 4-0 पराजित। नमस्कार, कान्तिपुर डायरीबाट साथी हिम अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
स्थानीय तहको निर्वाचनपछि मात्र बजेट ल्याउने गरी सरकारले आवश्यक प्रक्रिया अघि बढाउने भएको छ। यस्तै निर्वाचनको मतगणना एकैपटक गर्न पनि सरकार सहमत भएको छ। दुई चरणमा गर्ने भनिएको निर्वाचनको बीचमा बजेट ल्याउँदा र पहिलो चरणको निर्वाचनको मतगणनाले दोस्रो चरणको निर्वाचन प्रभावित हुने भन्दै प्रमुख प्रतिपक्षी एमाले सहितका दलले आपत्ति जनाएपछि सरकारले आवश्यक प्रक्रिया सुरु गर्न सहमति जनाएको हो। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा साँझ बसेको सर्वदलीय बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले वैशाख 31 र जेठ 31 गतेको निर्वाचनको मतगणना एकैपटक गर्न निर्वाचन आयोगलाई आग्रह गर्ने जानकारी दिनुभएको थियो। यद्यपि बजेट भाषण अघि एकै चरणमा निर्वाचन गर्न एमाले र संघीय समाजवादी फोरम नेपालको आग्रह भने सरकारले अस्वीकार गरेको छ। बैठकमा प्रधानमन्त्री दाहालले दुई चरणमै निर्वाचन हुने स्पष्ट पार्दै दलहरूको सहमतिमा बजेट भने निर्वाचनपछि मात्र ल्याउन आवश्यक प्रक्रिया सुरु गर्ने जानकारी दिनुभएको थियो। संविधान संशोधन विधेयक पारितका लागि सहयोग गर्न प्रधानमन्त्री दाहालले बैठकमा सहभागी सम्पूर्ण दललाई आग्रह गर्नुभएको थियो। फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले बालुवाटार बैठकमा जानुअघि एकै चरणको निर्वाचन गर्न आग्रह सहितको विज्ञप्ति जारी गर्नुभएको थियो। संविधान संशोधन र बजेट भाषणको विषयमा भने दलहरू आफ्नै अडान दोहोर्याएका छन्। एमाले नेता अग्नि खरेलले संविधान संशोधन विधेयकबारे पार्टीको धारणा सुनाउँदै पारित हुन नदिने बताउनु भएको थियो।
संशोधनको मामिलामा नेकपा एमाले प्रमुख प्रतिपक्षी दलसँग तपाईँहरूले कुनै सहमति लिनुभएको छैन, कुनै छलफल गर्नुभएको छैन। संविधान संशोधन गर्ने विषय तपाईँले राख्नुभयो, गरिन्छ भनेर भन्नुभयो, तर त्यो विषयमा एक एक गरेर इस्यु वाइज छलफल भएको छैन र हामीले सहमति गरेका छैनौँ। त्यसैले हिजो हामी जुन स्ट्यान्डमा उभिएका थियौँ त्यही स्ट्यान्डमा पनि अहिले उभिएको स्थिति अहिले विद्यमान छ। हामीले क्याटेगोरिकली भनेका छौँ, हामीले प्रष्ट रूपमा एक चरणमा निर्वाचन हुनुपर्छ, हाम्रो पार्टीको अडान यो। हामीले उहाँले आफूले प्रस्ताव गर्दा पनि एकैपटक चाहिँ पछि एकैचोटि दुइटै निर्वाचन गरिसकेपछि मात्रै गर्नुपर्छ कि क्या हो भन्ने कुरा प्रधानमन्त्रीले राख्नु भएको थियो र त्यसलाई कसैले पनि समर्थन गरेको छैन। दुई पटक निर्वाचन गर्ने र मतगणना चाहिँ एउटाको परिणाम बाहिर ल्याइहाल्ने अनि त्यसबाट अर्को निर्वाचन गर्ने कुराले स्वच्छ निर्वाचन हुन सक्दैन भन्ने कुरा हामीले उठाएका छौँ।
बैठकपछि उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले संविधान संशोधन गरेर सबै दल निर्वाचनमा जान सहमत भएको बताउनुभयो।
र धेरैजसो पार्टीहरूले अहिलेको संविधान संशोधनलाई परिमार्जन सहित पारित गर्नुपर्छ भन्ने कुरालाई सकारात्मक रूपमा लिएको छ। निर्वाचन गराउने कुरामा पनि केहीले अब जस्तो प्रतिपक्षी दलले र एक दुईटा पार्टीले एकै चरणमा गराउँदा राम्रो हुन्थ्यो भन्ने पनि भन्नुभएको छ। निर्वाचन बजेटको बारेमा पनि धेरैजसोको राय सकारात्मकै आएको छ। निर्वाचनलाई प्रभावित गर्ने किसिमको व्यवस्था नगरिकन बजेटलाई 15 गते नै गर्ने अथवा निर्वाचन पछि गर्ने, दोस्रो निर्वाचन पछि गर्ने, त्यसको विषयमा पनि छलफल भएको छ। सरकारलाई पुरा विश्वास छ संविधान संशोधन पारित हुन्छ भन्ने कुरामा। यसमा हामी प्रतिपक्षी एमालेको पनि अझै सहयोग चाहेका छौँ र निर्वाचन दुई चरणमै हुन्छ। संविधान संशोधनको र मतगणनाको बारेमा चाहिँ अझै छलफल गर्न समय बाँकी छ।
मधेसी मोर्चालाई समेत सहमतिमा ल्याउँदै स्थानीय तह निर्वाचन सुनिश्चित गराउन भन्दै संविधान संशोधन विधेयक ल्याएको सरकारले निर्वाचन बजेट भाषण र संविधान संशोधन विधेयकमा सहमति खोज्न सर्वदलीय बैठक बोलाएको हो। बैठकपछि प्रधानमन्त्री दाहालले बजेट, संविधान संशोधन र स्थानीय निर्वाचनमा प्रतिपक्षी एमालेसँग सहमति जुटाउन कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले नेता माधव कुमार नेपालसँग छुट्टै छलफल गर्नुभएको थियो।
प्रमुख प्रतिपक्ष नेकपा एमाले आगामी आइतबार पार्टीको निर्वाचन घोषणापत्र सार्वजनिक गर्ने भएको छ। राजधानीको धुम्बारा स्थित पार्टी मुख्यालयमा आज बसेको स्थायी समिति बैठकले घोषणापत्र पारित गर्दै आइतबार अपराह्न 3 बजे सार्वजनिक गर्ने निर्णय गरेको हो। बैठकमा प्राप्त सुझावलाई लिपिबद्ध गर्दै घोषणापत्रलाई अन्तिम रूप दिन एमाले 3 सदस्य समिति गठन गरेको प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। घोषणापत्रलाई अन्तिम रूप दिन उपाध्यक्ष भीम रावल, सचिव प्रदीप गेवाली र स्थायी समिति सदस्य सुरेन्द्र पाण्डेलाई जिम्मेवारी दिइएको छ। उपाध्यक्ष वामदेव गौतम जकतबको घोषणा मस्यौदा समितिले तयार पारेको प्रस्तावमा आजको स्थायी समिति बैठकमा सदस्यहरूले सुझाव प्रस्तुत गरेका थिए। एमाले विकास निर्माणदेखि नेपालीको प्रति व्यक्ति आय, आर्थिक वृद्धि, ऊर्जा, शिक्षा, स्वास्थ्य, कृषि, शान्ति सुरक्षा लगायतलाई समेटेर घोषणापत्र तयार पारेको छ। प्रचार विभाग प्रमुख भट्टराईका अनुसार एमालेको 9 महिने शासनकालका अधिकांश जनमुखी लगायत कार्यक्रमलाई समेत घोषणापत्रमा समेटिएका छन्। स्थानीय तहको निर्वाचनका लागि पार्टी केन्द्रद्वारा निर्णय गर्नुपर्ने उम्मेद्वार, पार्टीको अन्य चुनावी एजेन्डा लगायत विषयमा छलफल गर्न स्थायी समितिको अर्को बैठक भोलि 1 बजे बस्ने भट्टराईले जानकारी दिनुभयो।
निर्वाचन आयोगले स्थानीय तह निर्वाचनका लागि टोल फ्री नम्बर र निर्वाचन एप सार्वजनिक गरेको छ। स्थानीय निर्वाचनका हरेक क्रियाकलापका विषयमा सर्वसाधारणलाई जानकारी दिन आयोगले पहिलो पटक निर्वाचन सम्बन्धी एप र टोल फ्री नम्बर सार्वजनिक गरेको हो। राजधानीको कान्तिपथ स्थित आयोग कार्यालयमा एक समारोहका बीच प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले एप र नम्बर सार्वजनिक गर्नुभएको हो। कार्यक्रम बिहानका लागि तय भए पनि प्रमुख आयुक्त यादव बिरामी भएपछि अपराह्नका लागि सारिएको थियो। निर्वाचन सम्बन्धी कुनै पनि जानकारीका लागि सर्वसाधारणले नेपाल टेलिकमको नम्बरबाट 1660 01 44 222मा फोन गर्न सक्ने आयोगले जनाएको छ। बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म सर्वसाधारणको प्रश्न र जिज्ञासाको बारेमा जानकारी दिन आयोगले उपसचिवको संयोजकत्वमा 6 सदस्यीय टोली परिचालन गरेको छ। यस्तै निर्वाचनका सम्पूर्ण जानकारी समेटिएको एप पनि आयोगले आजै सार्वजनिक गरेको छ। एन्ड्रोइड प्रयोगकर्ताले प्ले स्टोरमा गएर ECN APP type गरी सो एप डाउनलोड गरेर निर्वाचन सम्बन्धी जानकारी लिन सक्नेछन्। सो एपमा मतदातादेखि उम्मेद्वारको नामावलीका साथै मत परिणाम समेत हेर्न सकिने निर्वाचन आयोगले जनाएको छ।
सत्ता नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्रले भरतपुर महानगरपालिकाको प्रमुख र उपप्रमुख सहित उम्मेद्वारको नामावली टुङ्गो लगाएको छ। माओवादी केन्द्रले आज चितवनमा पत्रकार सम्मेलन गरी महानगरपालिकाको प्रमुखमा रेणु दाहाल र उपप्रमुखमा सुरेन्द्र गुरुङको नाम सार्वजनिक गरेको हो। यस्तै चितवनका अन्य नगरपालिका र गाउँपालिकाको प्रमुख र उपप्रमुखको नाम पनि आजै माओवादी केन्द्रले सार्वजनिक गरेको छ। काठमाडौँ, ललितपुर र पोखरा लेखनाथ महानगरपालिकाका लागि प्रमुख र उपप्रमुखको नामावली भोलिसम्ममा सार्वजनिक गर्ने तयारी भइरहेको माओवादी केन्द्रका प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। उपमहानगरपालिकाका प्रमुख र उपप्रमुखको उम्मेद्वारको नामावली पनि भोलि नै सार्वजनिक गर्ने तयारी भएको भूषालको भनाइ छ।
जिल्ला निर्वाचन कार्यालय भक्तपुरले स्थानीय तह निर्वाचनका लागि नगर स्तरमा मतदाता शिक्षालाई तीव्रता दिएको छ। वैशाख 31 को स्थानीय तह निर्वाचनमा मतदातालाई सहभागी गराउन र मतदान गर्ने सिप सिकाउन जिल्लाका 4 नगरपालिकामा 197 स्वयंसेवक परिचालन गरिएको जिल्ला निर्वाचन अधिकृत उमेश राईले जानकारी दिनुभयो। भक्तपुर सहकर्मी लीला श्रेष्ठले पठाएको विवरण सहकर्मी शर्मिला खनालबाट।
मतदाताको घर र टोलमा पुगी स्वयंसेवकले उम्मेद्वारी दर्ता गर्ने, भोट दिने, मतदान गर्ने तरिका, मतदान केन्द्र लगायतका विषयमा जानकारी दिइरहेको सूर्यविनायक नगरपालिका 5 कटुन्जेमा परिचालित पूर्व प्राथमिक विद्यालय शिक्षिका रश्मि श्रेष्ठले बताउनुभयो। उहाँले भन्नुभयो, निर्वाचनको मिति नजिकिँदैछ, घर घर पुगेर सबैलाई मतदाता शिक्षा दिइरहेका छौं। समूह समूह मार्फत सहभागी गराएर मतदातालाई निर्वाचन सामग्रीका बारेमा शिक्षा दिन भ्याइ नभ्याइ छ। जिल्लाका 4 स्थानीय तहमा मतदाता शिक्षा प्रदान गर्न 48 जना निर्वाचन शिक्षा कार्यकर्ता, 68 जना सामुदायिक स्वास्थ्य स्वयंसेवक, 70 पूर्व प्राथमिक विद्यालयका शिक्षक र प्राथमिक विद्यालयका शिक्षक 11 गरी 197 परिचालित छन्। तालिम प्राप्त निर्वाचन शिक्षा कार्यकर्ता, सामुदायिक स्वास्थ्य स्वयंसेवक, शिक्षक लगायतका जिल्ला निर्वाचन कार्यालयले गत चैत्र 28 गतेदेखि जिम्मेवार स्थान तोकी मतदाता शिक्षा सामग्री दिएर परिचालन गरे पनि पर्चा, पम्पलेट टाँस्ने काममा बढी समय खर्च भएकोले बल्ल घर दैलो पुग्ने र मतदातालाई भेट्ने अभियान तीव्र बनाइएको जिल्ला तालिम समन्वयकर्ता लक्ष्मी पाण्डेले बताउनुभयो। कार्यालयले निर्वाचनको तयारी र व्यवस्थापनका लागि जिल्लाका 4वटै नगरपालिकामा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिसकेको जनाएको छ। भक्तपुरको 4 नगरपालिकामा 78 स्थलमा 191 मतदान केन्द्र छन्। भक्तपुरमा 1,61,529 मतदाता मध्ये 82,598 महिला र 78,926 जना पुरुष मतदाता छन्। 5 जना तेस्रो लिङ्गी मतदाता छन्। वैशाख 31 को निर्वाचनबाट गाउँपालिका, नगरपालिका प्रमुख र उपप्रमुख, वडा अध्यक्ष, खुला वडा सदस्य, दलित महिला र महिला सदस्य गरी 4 नगरमा 198 जना निर्वाचित हुनेछन्। जिल्लामा नेपाली कंग्रेस, एमाले, माओवादी केन्द्र, राप्रपा, नेमकिपा, जनमोर्चा, लोकतान्त्रिक फोरम, नयाँ शक्ति लगायत 36 राजनीतिक दल दर्ता भएका छन्।
निर्वाचनको जिल्ला रिपोर्टको यो पछि अब कान्तिपुर डायरीमा ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। सरकारले डीआईजी नवराज सिलवालले अदालतमा पेश गरेको आफ्नो कार्य सम्पादन मूल्याङ्कनको फाइल किर्ते गरेको दावीसहितको प्रतिवेदन सर्वोच्च अदालतमा पेश गरेको छ। सरकारले नेपाल प्रहरीको विधि विज्ञान प्रयोगशालाको प्रतिवेदनका साथ किर्ते गरेको दावीसहितको दस्तावेज सर्वोच्चमा आज पेश गरेको हो। डीआईजी प्रकाश अर्याल प्रहरी महानिरीक्षकमा नियुक्त भएपछि सिलवालले कार्य सम्पादन मूल्याङ्कनमा अर्यालको भन्दा आफ्नो अङ्क बढी रहे पनि सरकारले बदनियतपूर्वक अङ्क घटाएको दावी गर्दै गत चैत्र 19 गते सर्वोच्चमा रिट दायर गर्नुभएको थियो। सोही रिटका साथ अदालतमा सिलवालले पेश गरेको कार्य सम्पादन मूल्याङ्कनको प्रतिलिपि फर्जी भएको दावी सरकारले गरेको हो। सिलवालले आफ्नो अङ्क कम भएको वर्षको कागजात किर्ते गरेको प्रयोगशालाको रिपोर्टले जनाएको छ। सिलवालले पेश गरेको कार्य सम्पादन मूल्याङ्कनको प्रतिलिपि नक्कली भएको पुष्टि गर्दै विधि विज्ञान प्रयोगशालाले उहाँ विरुद्ध थप अनुसन्धान गरी कारवाही अगाडि बढाउनु पर्ने बताएको छ। दस्तखत, अङ्क लगायतका विवरणमा सिलवालले किर्ते गरेको दावीसहितको प्रतिवेदन सरकारले सर्वोच्चमा पेश गरेको हो। लोकसेवा आयोग, गृह मन्त्रालय र प्रहरी प्रधान कार्यालयबाट झिकाइएको सकल कागजातबाट थप तथ्य पत्ता लाग्ने प्रयोगशालाको प्रतिवेदनमा उल्लेख छ। सर्वोच्चले आयोग, मन्त्रालय र प्रहरी प्रधान कार्यालयबाट मगाइएको फाइल आगामी वैशाख 19 गतेका लागि तोकिएको सुनवाईमा खोल्ने बताएको छ। सरकारको निर्देशन अनुसार प्रहरी प्रधान कार्यालयले सिलवालले पेश गरेको कागजातको आधिकारिकता परीक्षणका लागि आफ्नै विधि विज्ञान प्रयोगशालामा पठाएको थियो।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले भूकम्प प्रभावित जिल्लामा निजी आवास पुनर्निर्माणका लागि अनुदान वितरण गर्न थप 4 अर्ब रुपैयाँ निकासा गरेको छ। प्राधिकरणले सो रकम निकासा गर्दै आज संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइलाई भूकम्प प्रभावित जिल्लामा लाभग्राहीलाई माग भए अनुसारको अनुदान अभाव हुन नदिन अख्तियारी दिएको हो। भूकम्प अति प्रभावित 14 जिल्ला र कम प्रभावित 17 जिल्लामा निजी आवास पुनर्निर्माणका लागि अनुदान वितरण भइरहेकाले रकम अभाव हुन नदिन अग्रिम रूपमै जिल्ला पठाउने गरी सो रकम स्थानीय विकास मन्त्रालयलाई अख्तियारी दिएको प्राधिकरणका प्रवक्ता इमलाल भूषालले जानकारी दिनुभएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत गोविन्दराज पोखरेलले प्रक्रिया र मापदण्ड पूरा गरेका लाभग्राहीले चाहेकै समयमा अनुदान लिएर घर बनाउन सक्ने र त्यसका लागि रकम अभाव हुन नदिने दावी गर्नुभएको छ। भूकम्प पीडितलाई भौनिर्माणका लागि अनुदान दिन प्राधिकरणले यसअघि 41 अर्ब 77 करोड 11 लाख 8 हजार रुपैयाँ निकासा गरिसकेको छ।
बाँकेको डुडवा गाउँपालिका एक बाँझा गाउँमा भीषण आगलागी हुँदा 38 घर र 22वटा गोठ जलेर नष्ट भएका छन्। स्थानीय ज्ञान यादवको घरबाट आज अपराह्न 2 बजे सुरु भएको आगलागी हावाहुरी चलेका कारण तीव्र रूपमा फैलिएको थियो। स्थानीयवासी र प्रहरीको प्रयासमा साँझ मात्र आगो नियन्त्रणमा आएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक वीरबहादुर थापाले जानकारी दिनुभयो। आगलागीमा परी केही चौपाया समेत मरेका छन्। क्षतिको विवरण भने आउन बाँकी रहेको हाम्रा सहकर्मीले जनाएका छन्। यता तेह्रथुमको चुहान डाँडामा आगलागी हुँदा 3वटा घर जलेर नष्ट भएका छन्। जिल्ला प्रहरी कार्यालय तेह्रथुमका निरीक्षक वासुदेव यादवले क्षतिको विवरण सङ्कलन भइरहेको उल्लेख गर्नुभयो।
सरकार र विभिन्न राजनैतिक दल सम्बद्ध विद्यार्थी संगठनबीच निजी विद्यालयले बढाएको शुल्क फिर्ता लिने सहमति भएको छ। शिक्षा मन्त्रालयमा आज विद्यार्थी संगठन र शिक्षा मन्त्रालयका अधिकारीबीच शिक्षा ऐन नियमावली र निर्देशिका विपरीत बढी शुल्क लिएको पाइए दर्ता खारेजीसम्मको सहमति भएको अनेरा सोभियु क्रान्तिकारीका उपाध्यक्ष रञ्जित तामाङले जानकारी दिनुभएको छ। वार्तापछि 15 दिनभित्र शुल्क फिर्ता लिने र फिर्ता नगर्ने विद्यालयको दर्ता खारेजी गर्ने सरकारी पक्ष सहमत भएको पनि तामाङले बताउनुभयो। विद्यार्थी संगठनका प्रतिनिधि रहने गरी शिक्षा मन्त्रालयका सहसचिवको संयोजकत्वमा संवाद समिति गठन गर्ने र सो समितिले मासिक शिक्षा क्षेत्रका विषयमा छलफल गर्ने सहमति भएको छ। आफूहरूले उठाएको माग सम्बोधन गर्ने विषयमा सरकारसँग सहमति भएकाले आजदेखि आन्दोलनका सम्पूर्ण कार्यक्रम फिर्ता लिएको विद्यार्थी संगठनले जनाएका छन्।
रुकुमको आठबिसकोट नगरपालिका 14 पिपल चौरमा जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। सोही वडाको छेपारेबाट आठबिसकोटकै राडी बजार जाँदै गरेको ग 1 ज 206 नम्बरको जीप ठुली भेरी नदीमा खस्दा एक बालकसहित 3 जनाको घटनास्थलमा मृत्यु भएको हो। दुर्घटनामा चौर जहारी नगरपालिका 8 का 1 वर्षीय सिजन बुढा र जाजरकोट सकलाका 24 वर्षीय कुम बहादुर बस्नेतको मृत्यु भएको छ। अर्का एकको शनाखत हुन सकेको छैन। जिल्ला प्रहरी कार्यालय रुकुमका प्रहरी निरीक्षक थम्मन बहादुर रजालीले दुर्घटनामा घाइते भएका 11 जनाको जिल्ला अस्पताल जाजरकोट र रिम्नामा उपचार भइरहेको जानकारी दिनुभयो।
राष्ट्रिय मुस्लिम संघर्ष गठबन्धनले रमजानको बीचमा निर्वाचन नगर्न माग गर्दै प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवलाई ज्ञापन पत्र बुझाएको छ। गठबन्धनका अध्यक्ष समीम अन्सारी नेतृत्वको टोलीले प्रमुख निर्वाचन आयुक्त यादवलाई आज ज्ञापन पत्र बुझाउँदै जेठ 31 गते तोकिएको दोस्रो चरणको निर्वाचन रमजानको व्रतको बीचमा परेको भन्दै पुनर्विचार गर्न माग गरेको छ। जेठ 13बाट सुरु हुने रमजानको एक महिने व्रत असार 12 गते पूरा हुनेछ। मुस्लिम धर्मावलम्बीहरूको व्रतमा रहने भएकाले निर्वाचन सम्बन्धी कार्यक्रममा सहभागी हुन असहज भएकाले मिति पुनर्विचार गर्न गठबन्धनले माग गरेको हो। प्रमुख निर्वाचन आयुक्त यादवले गठबन्धनको मागबारे सरकारलाई ध्यानाकर्षण गराइने जवाब दिएको बताइएको छ।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले सडक दुर्घटनालाई न्यूनीकरण गर्न जथाभावी बाटो काट्नेलाई जरिवाना गर्ने भएको छ। जथाभावी बाटो काट्ने र सडकमा हिँड्नेलाई 200 रुपियाँ जरिवाना गरिने ट्राफिक प्रहरीले जनाएको छ। महाशाखाले राजधानीमा आज आयोजना गरेको बढ्दो सवारी साधन र दुर्घटना न्यूनीकरणको अभियान विषयक कार्यक्रममा सो जानकारी दिइएको हो। जथाभावी बाटो काट्दा भएका दुर्घटनामध्ये उपत्यकामा 40% पैदल यात्रुको मृत्यु हुने गरेको भन्दै न्यूनीकरणका लागि आगामी जेठ 1 गतेदेखि जरिवाना गर्न लागेको ट्राफिक प्रहरीको भनाइ छ। महानगरीय प्रहरी कार्यालयका निमित्त प्रहरी आयुक्त एवं प्रहरी नायब महानिरीक्षक बमबहादुर भण्डारीले राज्यले ट्राफिक क्षेत्रलाई उच्च प्राथमिकता दिनुपर्ने बताउनुभयो। जेब्रा क्रसिङमा चालक र यात्रु दुवै सचेत भए मात्र दुर्घटनामा कमी आउने उहाँको भनाइ छ।
विद्यार्थी यार्सा गुम्बा टिप्न लेख लागेपछि बझाङका 50 भन्दा बढी विद्यालय 3 महिनाका लागि बन्द भएका छन्। सरकारले बालबालिका आधारभूत शिक्षाबाट वञ्चित हुन नपरोस् भनेर देशव्यापी भर्ना अभियान चलाइरहेका बेला बझाङका विद्यालय भने बन्द भएका छन्। जिल्लाको उत्तरी भेगमा पर्ने काँडा, तलकोट, सुरमा, मस्टा गाउँपालिका, बुङ्गल र जयपृथ्वी नगरपालिकाको उत्तरी भेगका विद्यालयहरू पूर्ण रूपमा बन्द भएका छन्। यस क्षेत्रका बासिन्दाको आय स्रोतको माध्यम यार्सा गुम्बा रहेकाले पनि यस समयमा 7-8 वर्षका बालबालिकादेखि 70 वर्षका मानिसहरू यार्सा गुम्बा टिप्न लेकतिर चढ्ने गरेका छन्। विद्यालय बन्द भएपछि विद्यार्थीहरूसँगै शिक्षकहरू पनि यार्सा गुम्बा टिप्नका लागि पाटन उक्लिएका छन्। चैतको अन्तिम साताबाट यार्सा गुम्बा सङ्कलन सुरु गरी असारको मसान्तसम्म टिप्ने क्रम जारी हुने भएकाले 3 महिना विद्यालयहरू पूर्ण रूपमा बन्द हुने शिक्षक उज्जवल बोहराले बताउनु भएको छ। दुर्गम हिमाली क्षेत्रका विद्यालय वर्षामा 3 महिना यार्सा सङ्कलनका लागि र हिउँदमा मङ्सिरदेखि फागुनसम्म जाडोका कारण बन्द हुने गरेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। चीनमा हुने one belt one road over सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महरा नेतृत्वको टोली त्यसतर्फ जाने निश्चित भएको छ। आज राजधानीमा भएको वान बेल्ट वान रोड अभियान र दक्षिण एसिया नामक कार्यक्रमपछि कान्तिपुरसँग कुरा गर्दै अर्थमन्त्री महराले आफ्नो नेतृत्वमा मन्त्रीसहितको टोली चीन जाने तयारी भइरहेको जानकारी दिनुभयो। यसबारे परराष्ट्र मन्त्रालयले सम्बन्धित मन्त्रालयसँगको सहकार्यमा काम गरिरहेको पनि मन्त्री महराको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहालले यो सम्मेलन अघि नै नेपालले ओभरमा हस्ताक्षर गर्ने यसअघि नै जानकारी दिनुभएको थियो। स्थानीय निर्वाचन तोकिएको वैशाख 31 गतेकै दिन बेजिङमा ओभरको 2 दिने शिखर सम्मेलन सुरु हुँदैछ। परराष्ट्रका एक अधिकारीले सहभागी हुने तयारी भए पनि हस्ताक्षरका विषयमा भने यसै भन्न सक्ने अवस्था नभएको बताएका छन्।
नेपालमा निर्माणाधीन जलविद्युत परियोजना तथा पूर्वाधार परियोजनाको जोखिम न्यूनीकरण गर्नका लागि बीमा अनिवार्य गर्नुपर्नेमा सरोकारवालाले जोड दिएका छन्। 2 वर्ष अघि गएको भूकम्पले तामाकोशी र रसुवागढी जलविद्युत आयोजनामा ठूलो क्षति भएका सन्दर्भलाई जोड्दै उनीहरूले आगामी दिनमा त्यसो हुन नदिन परियोजनाको बीमा गर्नुपर्ने बताएका हुन्। जलविद्युत लगानी तथा विकास कम्पनीले काठमाडौँमा आज गरेको जलविद्युत आयोजनामा बीमाको महत्व विषयक अन्तर्क्रियामा विद्युत प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत कुलमान घिसिङले जलविद्युत क्षेत्रमा आउन सकिने जोखिम व्यवस्थापनका लागि बीमाको महत्व रहेको बताउनुभयो। उहाँले निर्माणाधीन मात्र नभई निर्माण सम्पन्न भइसकेका जलविद्युत आयोजनाको समेत बीमाको व्यवस्था गरिनुपर्नेमा जोड दिनुभएको थियो।
बैंक तथा वित्तीय संस्थाबारे सर्वसाधारणलाई सुसूचित गर्ने उद्देश्यले बैंकिङ र सेयर बजारको ऐतिहासिक मेला बैंक एक्सपो राजधानीमा आज सुरु भएको छ। मिडिया इन्टरनेसनलको आयोजना तथा नेपाल राष्ट्र बैंकको प्रवर्धनमा सुरु एक्सपो 3 दिनसम्म चल्नेछ। एक्सपोले सर्वसाधारणलाई बैंक र सेयर बजारसँग निकट बनाउने दावी आयोजकको छ। एक्सपोको उद्घाटन कार्यक्रममा नेपाल राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालले सर्वसाधारणमा वित्तीय साक्षरता बढाएर सबैलाई बैंकिङ प्रणालीभित्र समेट्न आवश्यक रहेको बताउनुभयो। उहाँले वैदेशिक रोजगारमा गएकाले हुन्डीबाट कारोबार गर्ने प्रवृत्तिलाई निरुत्साहित गर्नुपर्ने उल्लेख गर्नुभयो। नेपाल ब्याङ्कर्स एसोसिएसनका अध्यक्ष अनिल शाहले पछिल्लो समय ग्रामीण र सहरी क्षेत्रका निम्न स्तरका सर्वसाधारण समेत ब्याङ्कको पहुँचमा पुगेको दावी गर्नुभयो।
यो साता नेप्से परिसूचक 23.10 अङ्कले बढेको छ। नेप्सेसँगै कारोबार रकम पनि गत साताको तुलनामा 9.88% वृद्धि भएको छ। साताभर 156 कम्पनीको 48,898 कारोबारबाट 5 अर्ब 69 करोड 37 लाख 54 हजार रुपैयाँ बराबरका 82,04,350 किता सेयर किनबेच भएका छन्। नेप्से र कारोबार रकममा सुधार आए भने आए पनि क वर्गका कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 8.20 अङ्कले घटेको छ। यो साता कारोबार रकम र सेयर संख्याको आधारमा प्रभु बैंक अग्रस्थानमा रहेको छ। यस्तै कारोबार संख्याको आधारमा अरुण काबेली पावर कम्पनी सबैभन्दा अगाडि रहेको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। तालिबान विद्रोही समूहले अफगानिस्तानमा रहेका विदेशी फौज लक्षित आक्रमण गर्ने घोषणा गरेको छ। अफगान फौजमाथि आक्रमण गरेको केही दिनपछि उनीहरूले आक्रमणको घोषणा गरेका हुन्। विशेष गरी विदेशी फौजलाई लक्षित गरेर आत्मघाती गुरिल्ला लगायतका आक्रमण गर्ने तालिबान विद्रोहीले जारी गरेको विज्ञप्तिलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। तालिबानले विपक्षीको क्षेत्रलाई सखाप पार्ने योजनासहित आक्रमण गर्ने बताएको छ। अफगानिस्तानको सरकार नियन्त्रित क्षेत्रमा विदेशी शक्ति, उनीहरूका सेना र गुप्तचर निकायलाई लक्षित गरेर तालिबानले आक्रमण गर्ने बताएको छ। गत वर्ष अमेरिकी हवाई आक्रमणमा आफ्ना नेता मुल्ला अख्तर मन्सुरको मृत्यु भएपछि त्यसको सम्झनामा तालिबानले आगामी आक्रमण अभियानको नाम समेत मन्सुरी कारवाही राखेको छ।
अब खेल प्रसङ्ग। नेपाल आर्मीले राष्ट्रिय महिला हकी प्रतियोगिताको उपाधि जितेको छ। हेटौडाको फरेस्ट्री खेल मैदानमा आज भएको फाइनलमा आर्मीले पोखरालाई 4-0 गोल अन्तरले पराजित गर्दै उपाधि उचालेको हो। आर्मीको जितमा रजनी कुमार गुरुङले 2 तथा सीतामाया बल र टङ्कमाया खपाङ्गीले 1-1 गोल गरेका थिए। उपाधिसँगै आर्मीले नगद 51,000 रुपैयाँ प्राप्त गर्यो। उपविजेता पोखराले नगद 31,000 रुपैयाँमा चित्त बुझायो। प्रतियोगितामा तेस्रो भएको सुदूरपश्चिमाञ्चललाई नगद 21,000 रुपैयाँ प्रदान गरिएको थियो।
सिटिजन्स ब्याङ्कको पाँचौं संस्करणको खुल्ला टेनिस प्रतियोगिताको मिक्स डबल्स उपाधि संरक्षक भूषण बज्राचार्य र मयङ्का राणाको जोडीले जितेको छ। आज भएको फाइनलमा संरक्षक र मयङ्काको जोडीले इरा रावत र श्रीराम मगरको जोडीलाई 6-3 र 6-3 को सोझो सेटमा पराजित गर्यो। काठमाडौँ जिल्ला लन टेनिस सङ्घद्वारा आयोजित प्रतियोगिताको भेटरन पुरुष सिंगल्समा प्रदीप शाहले दोहोरो उपाधि जिते। 55 र 45 वर्ष माथि च्याम्पियन बनेका प्रदीपले फाइनलमा मनोज राणा र मनोज विक्रम शाहलाई पराजित गरे। त्रिपुरेश्वरस्थित राष्ट्रिय खेलकुद परिषदको कोर्टमा भएको भेटरान 35 वर्ष माथि पुरुष सिंगल्समा कमल भण्डारीले बाजी मारे। कमलले सोही उमेर समूहको डबल्समा महेश श्रेष्ठ मिलेर अर्को उपाधि पनि हात पार्न सफल भए। भेटरान 55 माथि पुरुष डबल्समा मनोज राणा र छ्याम्बा डुन्डुपको जोडी प्रथम भयो। प्रतियोगिताको अन्तिम दिन भोलि पुरुष महिला सिंगल्स र 45 वर्षमाथि पुरुष डबल्सको फाइनल हुने आयोजकले जनाएको छ। अवस्था यसका साथै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिनहरू यहीँ सकिन्छन्। नियमित बुलेटिन भोलि बिहान 6:30 बजेबाट हुनेछ। तबसम्मलाई साथी हिम विक्रम अनि म तेजेन्द्र आगे माग्छौँ। नमस्कार, शुभरात्रि।